नेपालको राजनीतिक परिवर्तन सँगसँगै जनताको आर्थिक समृद्धिको अभियानको लागि तीन तहको सरकार, तीन तहको सरकारमा केन्द्र सरकार भनेको नीति बनाउने हो, पोलिसी बनाउने हो र प्रदेश सरकार भनेको प्रदेशवासीको विकासको मूल आधार हो, डेभलपमेन्ट नै हो र स्थानीय सरकार भनेको जनतालाई दिने सेवा हो, डेलिभरी नै हो। यो तीन तहको यो संविधानले दिएको एउटा चाहिँ व्यवस्था अनुसार प्रदेशले विकास गर्ने, गाउँ बस्तीमा जाने बाटो सजिलो बनाउने, गाउँवासीलाई राम्रो स्वास्थ्य दिने, राम्रोसँग पठन पाठन गर्ने, गाउँवासीहरूलाई कसरी हुन्छ निशुल्क शिक्षा दिने, निशुल्क स्वास्थ्य दिने र हिँड्ने बाटो राम्रो बनाइदिने, कृषि उत्पादनलाई चाहिँ नयाँ नयाँ प्रविधिसँग जोडेर र अहिलेको निर्वाहमुखी खेतीलाई हामीले चाहिँ व्यवसायमुखी खेती गरेर आत्मनिर्भर यो प्रदेशलाई बनाउने, चाहे आलुमा होस्, चाहे फलफुलमा होस्, चाहे तरकारीमा होस्, चाहे चाहिँ मासुमा होस्, चाहे खाद्यान्नमा होस्, आत्मनिर्भर देशलाई बनाउन प्रदेशले सुरु गर्ने यी सबै कार्य गर्नको लागि बागमती प्रदेश सरकार जनताको बीचमा इमान्दारीपूर्वक मेरो नेतृत्वको सरकारले काम गर्न अगाडि बढेको छ। त्यसकारण हामी पहिले हाम्रो सरकार बन्दैखेरि हामीले भनेका छौँ कि हामी गाउँमुखी, आयमुखी, न्यायमुखी, विकासमुखी, जनमुखी काम गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यही अनुसार हामी काममा अगाडि बढेको छौँ।